नमस्कार, म डाक्टर केबी पौडेल। मैले विशेष गरेर मोटिभेसनल भिडियोहरू यहाँहरू बिचमा सम्प्रेषण गर्दै आएको छु र आज पनि यहाँहरूलाई एउटा मोटिभेसनल टिप्स दिन चाहन्छु। हरेक दिन जसो जापानमा केही न केही घटनाहरू घटिराखेको देखिन्छ, हरेक दिन जसो। अहिले भर्खरै पनि न्युजमा आए अनुसार एकजना जापानको पत्रिका नै यो बेच्ने काम गर्नुहुन्थ्यो अथवा पुर्याउने काम गर्नुहुन्थ्यो। उहाँले चाहिँ स्कुटर चलाएर हिँड्दै गर्दाखेरि जापानमै भएको जापानिज नागरिक जो हाराहारी 65 वर्षको हुनुहुन्थ्यो, उहाँको त्यो स्कुटरको ठक्करबाट मृत्यु भएको भनेर पुलिसले चाहिँ पक्रिएको भन्ने समाचार लक्ष्मण पाठकज्यूले पनि र नेपाल टिभीले पनि अथवा जापानका विभिन्न सञ्चार माध्यमहरूले जानकारी दिइराखेका छन्। हामीले एक खालको सपना नेपालबाट देखेरै आएका हुन्छौँ, जसले जापान भनेर जापानको यति ठुलो सपना देखेर आउनुभएको छ, वास्तवमा त्यहाँ हामीले देखेको जापान जस्तो यो जापान छैन। हेर्नुहोस् है, नितान्त फरक छ। हामीलाई त्यहाँ पठाउने मान्छेहरूले पनि भन्ने गर्नुहुन्छ, ए गएर तिमीहरूले 3 लाख 4 लाख कमाउँछौ महिनाको, यहाँ 15-17 लाख रुपियाँ 20 लाख रुपियाँ तिरेर जान तिमीहरूलाई के भएर। हेर्नुहोस् है, कति सजिलै मान्छेहरूले 3 लाख 4 लाखको कुरो गर्छन्। तर वास्तविक रूपमा जापानमा मान्छेहरूले कमाउने भनेको त्यत्रो पैसा कमाउँदैनन्। एउटा विद्यार्थी भिसामा जापान आउने मान्छेहरूमा विद्यार्थीले गएको भन्छ स्कुलले उनीहरूलाई 28 घन्टासम्म काम गर्न पाइने भन्ने एउटा यहाँको नियम छ। त्यही नियमअनुसार एउटा काम लगाइदिन सक्छ। अलिअलि कतै कतै काम पाउने ठाउँहरू यताउता छ, अलिकति त्यो हुनसक्छ भने ह्यान्ड क्यास भनेर एउटा काम लगभग विद्यार्थीहरूले गरेको देखिन्छ, जहाँ उनीहरूको घन्टाको 1000देखि अब ठाउँ हेरेर यता हिरोसिमा एरियामा 1000 रुपियाँ अथवा 1020 1050 छ घन्टाको भने अब नागोया हुँदै टोकियोसम्म पुग्दाखेरि 1300 1400 1500सम्म यो चाहिँ घन्टाको हिसाबले उसले पाउँछ। अनि यसरी हेर्दै जाँदा उसले हाराहारी कमाउने, एउटा विद्यार्थीले कमाउने महिनाको 1 देखि 1.5 लाख रुपियाँ कमाउला होइन। अलिक बढी उसले काम गर्यो भने, ह्यान्डक्यास अलिक बढी गर्यो भने 2 लाख रुपियाँ कमाउला। तर खानु पर्यो, यहाँको महँगी, यहाँको बसाइ, यहाँको ट्रेन कुदाई, होइन, यहाँका सारा चिजहरू गर्नु पर्यो नि त। यी सबै चिजहरूले गर्दा बडा गाह्रो हुन्छ। त्यसैले त्यो गएकोले त्यो स्कुल लगाइदिएको कामले त उनीहरूलाई पुग्दैन, अर्को एउटा काम गर्न एकदमै जरुरी नै हुन्छ र गर्छन्। सायद त्यही सिलसिलामा होला जो जापानको प्रहरीले उहाँलाई अहिले पक्रिएको छ। के गर्ने त, बाध्यता छ। अब पानीको बिल आउँछ, बत्तीको बिल आउँछ, ग्यासको होला अथवा ओक्यान्सो भन्छ, के भन्छ के भन्छ, बिल त आएको आइ गर्छ। आएको बिल त जसै गरी पनि तिर्नै पर्यो। बिल तिरेन भने भिजा आउँदैन। अनि घुमाई फिराई जसै गरी पनि यहाँ पैसा पुजाउनै पर्छ क्या। यहाँ पैसा आएको बिल यदि सरकारको बिल अथवा कुनै पनि सङ्घ संस्थाबाट होइन, प्राइभेट संस्थाहरू जस्तै ग्यासका होलान्, पानीका होलान्, होइन, फोहोरका होलान्, विभिन्न चिजहरू होलान्। अब त्यो चिजको यदि पैसा तिरेन भने भिजा आउँदैन। अनि त्यसो भएर हामीले नेपालमा देखेका 3-4 लाखका महिनाका सपनाहरू यहाँ आएर ती सपना मात्रै अवश्य हुन्छन्। हर मान्छेहरू रुँदै हिँडेको देखिन्छ यहाँनिर। हर मान्छेहरू जापानको भनेर एयरपोर्टबाट होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बहुत खुसी हुँदै मान्छे उडेको, यहाँ आएर जापानको एयरपोर्टबाट जब आफ्नो कामको लागि अथवा अध्ययनको लागि भनेर मान्छे अगाडि बढ्छ, त्यस पछाडि उसका अत्यन्तै दुःख, अत्यन्तै सङ्घर्षका दिन सुरु हुन्छन्। यहाँ भाषा अत्यन्तै गाह्रो चिज हो। भाषा सबैतिर चाहिन्छ। भाषा भएन भने काम पाउने सम्भावना एकदमै कम हुन्छ। हामी नेपालीले नेपालमा पढेका भाषाहरूले एकदमै गाह्रो, ती बेसिकली कुराहरूले पनि केही माखो मर्ने देखिँदैन। अनि हर तरहबाट घरको ऋण र सारा चिजहरूले गर्दाखेरि मान्छेहरूले आफूलाई एकहोरो बौला जस्तो बनाएर रातमा पनि दिनमा पनि आफूलाई काममा व्यस्त बनाएको देखिन्छ र त्यसको परिणाम चाहिँ फेरि पछि गएर बहुत दुःखद भएको देखिन्छ। कतिपय मान्छेहरूले आत्महत्या गरेका छन्। हेर्नुहोस् है, अब घरमा ऋण हुन्छ, साहु आउँछ, तेरो छोरा तेरो छोरी जापानमा छ, पैसा ले होइन, अब साउ त देलास् नि त, ब्याज त ल ठिकै छ, यति भएर चाहिँ हिसाब गरेर साउले भन्दा के दिने त? यहीँ बिचरा उसलाई आफूलाई पढ्नको लागि, खानको लागि, बस्नको लागि पुगिराखेका हुँदैन भने एकदमै कठिन छ। तपाई हामीले जुन तरिकाले नेपालमा सोच्यौँ तर यहाँ आएपछि त्यसको वास्तविकता नितान्त फरक छ। एकचोटि यहाँहरूले मैले जस्तै नसोच्नु होला, मैले नि के सोच्थेँ भने जापान मात्रै टेकौँ न, जापान मात्रै टेकौँ, पैसा त कसरी कमाउनुपर्छ मलाई थाहा छ भन्थेँ म पनि। सायद सबैको सोचाइ सबैको बुझाइ त्यही नै हुन्छ होला। र कृपया त्यस्तो नहुने रहेछ। हेर्नुहोस् है, त्यस्तो नहुने रहेछ। जापान टेकेर मात्रै हुँदैन रहेछ। यहाँको भाषा, यहाँको रहन, यहाँको शैली, यहाँको संस्कार होइन, यहाँका रीतिरिवाज, यहाँ सारा चिजहरू हामीले बुझ्न जरुरी छ। र त्यो बुझ्नको लागि 1-2 वर्ष कम्तीमा टाइम लाग्छ र त्यो बीचका समयहरूमा एकदमै ठुलो सङ्घर्ष आफूले गर्नुपर्ने हुन्छ। ती सङ्घर्षहरू गर्दा गर्दै कतिपय मान्छेहरू धरतीबाट बिदा भएका छन्, कतिपय मान्छेहरू बाकसमा फर्किएका छन्, कतिपय मान्छेहरू के भएका छन्। किनकि जापान एकदमै हार्ड वर्क गर्ने देश हो, जहाँ यहाँ जति ठुलो पद त्यति धेरै काम। र अर्को कुरा, यहाँ यो महिलाले गर्ने काम र यो पुरुषले गर्ने काम भनेर छुट्याइँदैन। महिलाले गर्ने काम पुरुषले नै गर्छन्, पुरुषले गर्ने काम महिलाले नै गर्छन्। यहाँ त्यसरी विभेद छैन काममा पनि। यहाँ सबैजनाले सँगसँगै काम गर्ने हो, बराबरी काम गर्ने हो, बराबरी स्यालेरी खाने हो। यहाँ चाहिँ यो महिलाको यो पुरुषको भन्ने त्यसरी भेदभाव छैन। त्यसो भएर हामीले आफूलाई जुनसुकै ठाउँमा रहे तापनि आफ्नो सोच, आफ्नो विचार, आफ्नो भावना र हर चिजहरूलाई चाहिँ सकारात्मकता हिसाबले अगाडि बढाउनु पर्ने हुन्छ। यदि हामी सकारात्मक नभइकन नकारात्मक हिसाबले अगाडि बढ्यौँ भने त्यसले हामीलाई कुनै न कुनै अप्ठ्यारो खाल्डोमा लगेर हाल्न सक्छ। त्यसो भएर जापान आउन खोज्नुभएका जति पनि साथीभाइहरू हुनुहुन्छ, आफ्नो भाषालाई राम्रो बनाउनुहोस् पहिला। भाषा राम्रो भयो भने दुःख पाइँदैन। भाषा सँगसँगै अन्य चिजहरू, यहाँको रहनसहन, यहाँको वेशभूषा, यहाँको चालचलन, यहाँको रीतिरिवाज, यहाँको सारा चिजहरू हामीले इन्टरनेटमा खोज्न पाइन्छ, इन्टरनेटमा हेर्न पाइन्छ, त्यहाँबाट हेर्न सकिन्छ, त्यहाँबाट सिक्न सकिन्छ। र आफूलाई अलिकता पोख्त बनाइसके पछाडि यो ठाउँमा आइयो भने दुःख पाइँदैन। दुःख नपाउने गरेर आउनु होला, मेरो अनुरोध छ। भोलि यहाँ आएर अब अन्तिममा केही चलेन, मेरा लागि यो संसार सबै कालो भयो, मेरा लागि कोही रहेनछन्, मेरा लागि म बाहेक कोही रहेनछु, म पनि मेरा लागि कोही होइन भनेर आफ्नो जिन्दगीलाई बाकसमा फर्काउनको लागि तपाईँहरू कृपया नआउनुहोस्। आउनु छ, सङ्घर्ष गर्नु छ भने आफूलाई दृढ आत्मविश्वासका साथ म केही गर्न सक्छु, त्यो सक्नको लागि बेसिकली चिजहरू म यहीँ गरेर जान्छु र जसले मलाई उहाँ गइसके पछाडि सहज बनोस् भन्ने जुन एउटा प्रारम्भिक चरणको चाहिँ प्र्याक्टिस गरेर आउनुहुन्छ, अभ्यास गरेर आउनुहुन्छ तपाईँहरू, अनि मात्रै तपाईँहरू यहाँ आएर सहज रूपमा घुलमिल हुन सक्नुहुन्छ। त्यसैले ती ठुला सपना नदेख्नुहोस्। यहाँ ठुला ठुला महलहरू त छन्, ठुला ठुला समुद्रहरू त छन्, हैन, ठुल्ठुला चिजहरू छन् यहाँनिर, विकासको चरम स्तरमा पुगिसकेको छ। तर हामी असाध्यै साधारण मान्छे, असाध्यै भुइँ मान्छे हामी। त्यसैले सपनाहरू देख्दाखेरि पनि धेरै पुरा हुन नसक्ने खालका सपनाहरू नदेख, जुन जुन पुरा गर्न सकिन्छ ती पुरा गर्ने सपनाहरू मात्रै देखेर अगाडि बढ्नुहोस्। त्यसो गर्दा तपाईँ कहिले पनि अप्ठ्यारोमा पर्नुहुन्न। यति भन्दै तपाईँहरूलाई यही सुझावका साथ आज म बिदा हुन चाहन्छु। नमस्ते।